त्यसको क्रमभङ्गताको अभियानमा छौँ। त्यसैले हामी कुनै जातीय पार्टी, कुनै क्षेत्रीय पार्टी होइनौँ। कुनै यहाँ कथित अरूले भने जस्तो प्रतिनिधि सभामा धेरै सिट हुनेहरू राष्ट्रिय पार्टी, थोरै सिट हुनेहरू चाहिँ अराष्ट्रिय पार्टी पनि होइनौँ हामी। त्यसैले हामी एउटा तराई, पहाड र हिमाल जोड्ने त्यो किसिमको एउटा सिद्धान्त, त्यो किसिमको एउटा अवधारणा, एउटा इन्द्रधनुष्य राज्यको परिकल्पना गरेर हिँडेको पार्टी हो। त्यसैले हामी सबैभन्दा बढी राष्ट्रिय पार्टी हो। यसले तराईका मुस्लिम मधेसीदेखि लिएर पहाडका खस आर्यदेखि लिएर हिमालमा बस्ने जनजातिहरू, अरू अन्य आदिवासीहरू अनि त्यसपछि नेपालमा रहेका विभिन्न चाहिँ जिल्ला, विभिन्न क्षेत्रमा छरिएर रहेका अल्पसङ्ख्यकहरूको प्रतिनिधित्व गर्छ र त्यसको मुद्दा र त्यसको चाहिँ जुन आवश्यकता हो त्यसको निम्ति यो पार्टी निरन्तर निरन्तर लडिरहनेछ। तपाईँहरूलाई यो कुरा याद होस्, तपाईँहरू कोही पनि हाम्रो समृद्धिको, समाजवादी समृद्धिको यात्रामा थाक्नुहुने छैन भन्ने पनि मेरो विश्वास रहेको छ। त्यसैले म यही मञ्चबाट, यही हलबाट साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो पार्टीले अहिले हाम्रो विकासको मुख्य बाधक हाम्रो पार्टीहरू मात्रै होइन, सबै पार्टीहरूको सिद्धान्त घोषणापत्र हेर्नुभयो भने सबैको एक से एक राम्रा हुन्छन्, तर त्यसको कार्यनीति, त्यसलाई चाहिँ त्यो कार्यान्वयन गर्ने कार्यान्वयन पक्ष कति बलियो छ, त्यसका नेतृत्वहरूमा कति चाहिँ इच्छा शक्ति छ, त्यो नेतृत्वहरूले कति चाहिँ दृढतापूर्वक आफूलाई आफ्नो घोषणापत्र अनुरूप ढालेर देश र जनताको निम्ति काम गर्न सक्छन् भन्ने नै मुख्य मुद्दा हो। त्यसैले अहिलेका रहेका पार्टीहरू जुन अहिले यथास्थिति पार्टीहरू छन्, यी यथास्थितिमा रहेका प्रतिपक्ष अथवा सत्तापक्ष पार्टीहरू, यिनीहरूमा देश र जनताको निम्ति चिन्ता चासो देखिएन। यिनीहरू सधैँ आफ्नै परिवार वरिपरि घुम्ने, आफ्नो चाहिँ भाइ भतिजाहरूलाई कसरी चाहिँ राम्रो ठाउँमा चाहिँ भर्ती गर्ने, कहाँ चाहिँ लाभको चाहिँ पवित्र पैसामा पैसा आउने ठाउँमा चाहिँ लगाउने र कसरी देश लुट्ने भनेर निरन्तर रात दिन चिन्ता गरेर सोचिरहने यी पार्टीहरूको विपक्ष, यी पार्टीहरूको विकल्पमा हामी चाहिँ हाम्रो पार्टी पैदा भएको हो। त्यसैले हामी नेपालको, समग्र नेपालको, हामी हामी भन्ने होइन, म भन्ने होइन, हामी हामी भन्ने हिसाबले हामी सम्पूर्ण नेपाललाई समृद्धि बनाउने उद्देश्यले अगाडि बढेका छौँ। यो निरन्तर यात्रा हो, यो यात्रा रोकिने छैन। होला हाम्रो यात्राको क्रममा मैले तपाईँहरूलाई सधैँ भन्ने गर्छु, काठमाडौँबाट चढेको बस पूर्व काँकडभिट्टा पुग्ने बेलासम्म सबै यात्रीहरू काँकडभिट्टै पुग्छन् भन्ने छैन। कोही कोही यात्रीहरू बिचमा ओर्लिन नि सक्छन्, कोही कोही यात्रीहरू बिचमा ओर्लिन्छन्, कोही व्यक्तिहरू काँकडभिट्टा पुग्ने क्रममा बिचबाट फेरि त्यो बसमा चढ्छन् र सँगै यात्रा गर्छन्, काँकडभिट्टासम्म पुग्छन्। त्यसैले सबै साथीहरू, सबै चाहिँ हाम्रा पार्टीमा लागेका साथीहरू कोही पार्टी छोडेर जानुभयो भन्दैमा निराश नहुनुहोला। तपाईँ हामी निरन्तर रूपमा लाग्ने एउटा प्रतिज्ञा गरौँ। त्यो प्रतिज्ञाले तपाईँ हामी अन्तिम बिन्दुसम्म, हाम्रो पार्टीले लिएको लक्ष्यसम्म पुग्ने दृढ सङ्कल्प गरौँ। सबैले आफूलाई म म भनौँ, म लाग्छु भनौँ र कोही पनि साथीहरू भावनामा नबर्किन्। अहिलेका पार्टीहरूले देख्नुभयो तपाईँहरूले देशमा कति छ हत्या, कति छ भ्रष्टाचार, कति छ बलात्कार, कति छ महँगी, कति जनता मारमा थिचोमिचोमा छन्। तर ठुला भनेका पार्टीहरू यिनीहरूलाई कुनै चिन्ता छैन, कुनै चासो छैन, उनीहरू त्यो प्रति विमुख भएर जनतालाई उत्तर दिनसम्म सक्दैनन्। त्यसैले हामी त्यो पार्टीको विकल्पमा, तिनीहरूको विकल्पमा हामी छौँ, हामी उभिएको पार्टी हो। र म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको एउटा विकासको बाधक भनेको यो एउटा संसदवादी यो चरित्र जुन छ, सत्ता सरकार ढाल्ने र बनाउने, त्यसैले हामीले हाम्रो पार्टीले त्यसको विकल्पमा एउटा चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्र कार्यकारी राष्ट्र प्रमुख त्यो पार्टीको, हाम्रो पार्टीको त्यो पनि चाहिँ मुख्य मुद्दा हो। हेर्नुहोस्, हाम्रो पार्टीले सधैँ उठाउने गरेको प्रत्यक्ष कार्यकारी चाहिँ प्रमुख चाहिँ हुनुपर्छ भन्ने हाम्रो पार्टीको मूल्य मान्यता छ। त्यसैले संसदीय खेलबाट ढल्ने र बनाउने भन्दा स्थायी रूपको सरकार त्यो हुन्छ। अहिले यिनीहरूले भने जस्तो स्थायी रूपको सरकार हुँदैन। यो कुन चाहिँ स्थायी रूपको सरकार हो? यो कुन चाहिँ स्थायी सरकार हो? हामीले देखेका छौँ, हामीले भोगेका छौँ, हामीले सुनेका छौँ, हामीले पढेका पनि छौँ कि 2 वर्ष केपी ओली, 2 वर्ष प्रचण्ड प्रधानमन्त्री हुने, यो स्थायी हुन्छ? के बहुमत आयो भन्दैमा स्थायी हुने भन्ने हुन्छ? एउटा पार्टीले कमसेकम 5 वर्ष, एउटा चाहिँ नेतृत्वले, एउटा चाहिँ कार्यकारी प्रमुखले कमसेकम 5 वर्ष चाहिँ देशलाई हाँक्न पायो भने कमसेकम केही देशमा परिवर्तन हुन्छ कि भन्ने हाम्रो आशा छ। त्यसैले हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा हाम्रो पार्टी छ र समृद्धिको पक्षमा हाम्रो पार्टी छ र हामी हाम्रै पालामा समृद्धि देख्न चाहन्छौँ। त्यसैले निरन्तर हामी यो यात्रामा छौँ, निरन्तर हामी अगाडि बढिरहनेछौँ र त्यसैको फलस्वरूप हामी यो प्रवासमा पनि रहेर पनि हामी हाम्रो राजनीतिक भावना, राजनीतिक चरित्र, हामी जुन जुन संस्कार संस्कृतिबाट, जुन प्रशिक्षणबाट चाहिँ हामी हुर्क्यौँ, बढ्यौँ, जे कुरा थाहा पायौँ, जे कुरा जान्दै बुझ्दै आयौँ, त्यसैको फलस्वरूप आज हामीले प्रवासमा पनि चाहिँ एउटा चाहिँ यो सङ्गठन स्थापना गर्दै, दुई पार्टीका भातृ सङ्गठनहरू बिच स्थापना गर्दै आज नयाँ कार्य समिति हाम्रो बाबुराम लोप्चानजीको अध्यक्षतामा जुन चाहिँ नयाँ कार्य समिति हामीले घोषणा गऱ्यौँ, यो नयाँ कार्य समितिले पनि हाम्रो पार्टीको भावना, हाम्रो पार्टीको नीति तथा कार्यक्रम अनुसार हामी सबै साथीहरूसँग सहकार्य गर्दै यहाँ रहेका अन्य पार्टीहरूसँग पनि विचार मिल्ने पार्टीहरूसँग हामी अझै पनि एकताको प्रक्रियामा छौँ। त्यसैले यहाँ विचार मिल्ने र हाम्रो चाहिँ नीति तथा कार्यक्रम मिल्ने पार्टीहरूसँग, साथीहरूसँग पनि छलफल गर्दै र यहाँ अन्य राजनीतिक भातृ सङ्गठनहरूसँग राष्ट्रिय मुद्दामा सहकार्य गर्दै हामी अगाडि बढ्नेछौँ र यो समिति अगाडि बढ्नेछ। र हाम्रो पहिचान यो देशमा पनि यो अन्तर्राष्ट्रिय नेपाली समाज युएई भन्ने एउटा चाहिँ बलियो संस्था छ है भन्ने चाहिँ अनुभव सबै साथीहरूले अन्य समाज, अन्य सङ्घ संस्थाहरूलाई गराउनुहुनेछ भन्दै म उहाँहरूलाई सफल कार्यकालको शुभकामना दिँदै म मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, नमस्ते।